पहिरोको डेटा हेर्नुभयो भने हाम्रो जोगीमारा, कृष्णभीर जस्ता मात्रै थिए, यहाँभन्दा माथितिर खासै थिएनन्।
झरो झरो त्यो माथि खसिरहेको छ,
अहिले हेरेर चाहिँ हामीले कटिङको इन्टरभेन नै नगरेको, कटिङ छुँदै नछोएको ठाउँमा पनि मजाले खसेका छन्।
खसिरहेको छ।
त्यति मात्र होइन, यहाँहरूले हेर्नुभयो भने बाटोभन्दा 200, 300, 400 मिटर माथि बाटोसम्म पहिरो गएर खसेर सडकमा लेदो आएको अवस्था छ।
सँगसँगै कति बेला चाहिँ यो पुरै खस्छ, यो पुरै कति बेला खस्छ, कुन गाडी लान्छ थाहा छैन। बाटो ड्युटी राखेर
त्यसलाई चाहिँ अब अहिले एक्सट्रिम वर्षा भएपछि बिस्तारै अनस्टेबल हुने स्लोपहरू ट्रिगर गरिरहेका छन्। यो एउटा नेचुरल फेनोमेना पनि हो, धेरै अधिक वर्षा हुँदाखेरिको नेचुरल फेनोमेना पनि भयो।
हाम्रो मोटरसाइकल खसेछ होला, बस गाडी लिएर आउला, त्यहीबाट चाहिँ चिच्चैले झर्ने।
र बिचबिचमा हामीले अब यो प्लटिङहरू गर्ने, सडकहरू चौडा गराउँदाखेरि सुरक्षित तरिकाले स्लोप स्टेबिलाइजेसन गर्न बाँकी रहेका क्षेत्रहरूले गर्दाखेरि पनि त्यस्ता जोखिमहरूलाई चाहिँ अलिक थप जोखिम बढाउनलाई अलिक हेल्प गरिरहेका छौँ।
यो पुरै यो पनि खस्छ, यतापट्टि पनि खस्छ, एक ढेरमा माथि जान पर्छ यहाँबाट जानु माथि पुरै
अब यो समग्रताको अब मुख्यतया त अब अति भारी वर्षा 25वटा स्टेसनमा त हाम्रो रेकर्ड वर्षा मापन भएदेखिको अहिलेसम्मको रेकर्ड ब्रेकिङ वर्षा भएको छ।
झन् त पानी आउँछ, झर्ने पहिरो खसिएर बसिरहेको छ। पानी आउँदा झर्छ, कता झर्छ, अहिले यताबाट झऱ्यो भने हामी पनि त्यताबाट झऱ्यो, यताबाट झऱ्यो।
त्यही भएर योभन्दा पहिलाको हाम्रो कुनै अनुभवै थिएन।
भनेको यो काटिएको मात्रै झर्छ, धेरै झर्दैन।
अहिलेको जुन वर्षाले चाहिँ के कारण भए पनि अत्यधिक पहिरो
हिसाब यो अब अरू सबै कुरा त प्राकृतिक कुरा रहे। अब चाहिँ के छ यो बिचमा तपाईँहरूले तत्काल यस्तो खालको पहिरोहरू आयो भनेदेखि यसको व्यवस्थापनका लागि तपाईँले तयारी चाहिँ के गर्नुभएको?
हाम्रो भर्खरै भएको चाहिँ हाम्रो पहिलो चरण के हुन्छ भने सडकलाई पहिरो गयो भनेदेखि अब नजिकै पोटेन्सियल पहिरो जाने ठाउँहरूको हेरेर नजिक नजिक त्यसको इक्विपमेन्टहरू राखेर चाँडो उद्धार गर्ने र चाँडो पहिरो पन्छाएर सडक एकतर्फी सञ्चालन गर्ने पहिलो हाम्रो प्राथमिक चरण हुन्छ। त्यसपछि जब एकतर्फी ट्र्याप भएका सवारीहरू निस्किन्छ त्यसपछि दोहोरो सवारी साधनहरूलाई चलाउने र त्यसपछि सम्पूर्ण पहिरोहरू क्लियर गरेर त्यसलाई सुरक्षित तरिकाले व्यवस्थापन गर्ने।
बस गरेन, इन्सुरेन्सलाई लिएर जाने म त्यहीँ गर्छु, म भर्खर इन्सुरेन्स
भनेपछि अब हामी पहिलाले गर्छौँ, त्यसको लागि स्रोत साधन जे जे छ छैन भन्ने कुरा पछि व्यवस्थापन भएर गर्छौँ।
गाडीले सबै यस्तै झरिरहेको छ।
तर अब तेस्रो चरणको जुन स्लोपहरू स्टेबिलाइजेसन गर्ने, स्थायी रूपले चाहिँ व्यवस्थापन गर्ने कुराहरूलाई चाहिँ त्यसलाई हाई टेक्नोलोजी अलि विज्ञहरूको पनि टिम चाहिने, एक्सपर्टिजहरू चाहिने, निर्माण गर्न पनि एक्सपर्टिजहरू चाहिने र त्यो स्रोत पनि निकै ठुलो चाहिने हुनाले यी सबैको समग्रताका लागि चाहिँ समग्र राष्ट्रले, अर्थ मन्त्रालयले, विभाग मन्त्रालयहरूले नै पहल गरेर कार्यक्रमहरू मार्फत सम्बोधन गर्नुपर्ने हुन्छ।
इन्जिनियरिङ बस कुद्नेबाट यो पहिरो झरेर बस
तत्काल हुन सक्ने अवरोध हुन्छ नि, जुन अहिले तत्कालै पहिरो आउने अवरोध हुने खालको, यो अवरोधहरू पन्छाउनका लागि चाहिँ तपाईँहरूले कसरी तयारी गर्नुभएको छ? जस्तो चाहिँ अब यो निर्माण कम्पनीलाई तपाईँहरूले तयारी हालतमा राख्ने कुराहरू होलान्, के छ त्यसको लागि चाहिँ के गर्नु?
यहाँ चाहिँ हामीले यहाँहरूले हेर्नुभयो भने पछिल्लो हामीले हिजो 2 घन्टा सवारी साधन रोकेर 7, 5, 12 ठाउँबाट एकैचोटि हामीले पहिरो सफा गरेका थियौँ। त्यसको लागि 30 भन्दा बढी उपकरणहरू परिचालन गरियो र हिजो 2 घन्टा 3 घन्टा जतिको जुन सवारी नै रोकेर पहिरो फाल्दाखेरि हामीले नौबिसे नागढुङ्गा सबै नै दोहोरो अवस्थामा गाडीहरू दोहोरो रूपमा चल्न सक्ने बनायौँ। र अब पनि त्यस्ता अब पोटेन्सियल फेरि जस्तो यही भन्नुभयो, यहीँ हेर्नुभयो भने हामी यसको र नजिकै अब हरेक पहिरोमा एउटा एउटा इक्विपमेन्ट राख्न त सक्दैनौँ, त्यत्रो हामीसँग साधन त छैन, स्रोतहरू त छैन। तर क्लस्टरिङ गरेर जहाँ जहाँ धेरै जोखिम क्षेत्रहरू छन् त्यसलाई क्लस्टरिङ गरेर त्यसलाई बाहेक पर्ने ठाउँमा इक्विपमेन्ट राख्ने र सबभन्दा अब पहिरो जाने बित्तिकै इमिडिएट रेस्पोन्स गर्न सक्ने, सबभन्दा कम समयमा कतिमा अब सार्न सम्भव हुन्छ यही तरिकाले तयारी गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने तयारी छ।
अब यसको व्यवस्थापनलाई सर्वप्रथम हामीले विपदको जोखिमको आकलन गरेका छौँ। कुन कुन ठाउँमा सम्भाव्य पहिरोहरू आउन सक्छ, चाहे सवारीहरू दुईतर्फी रूपमा सञ्चालन हुन सक्दैन जोखिम छ, अथवा हामीले यो पुलहरूको क्षेत्र, यस्ता क्षेत्रहरूलाई मध्यनजर गरेर चाहिँ यो पालिकाहरूसँग पनि समन्वय गरेर, हाम्रा सडक कार्यालय लगायत अरू कार्यालयहरूसँग पनि समन्वय गरेर त्यो हुनै नदिने खालको काम गर्न सकिने तत्कालै के हुन्छ भने त्यो गर्ने एक नम्बर कुरा।
यसो यता यता फर्किँदा के होला है, अलिक टेढो भयो। अलिक पछाडि आयो भने हुन्छ कि? होइन, ठिक छ सर। यसो म यहाँबाट उहाँलाई फर्काउँछु म। त्यो अलि होचो बनाएर होइन, म फर्काउँछु ल, अर्कै विषयवस्तु हो।
दुई नम्बर कुरा, अब यदि यो पहिरो आइहाल्यो भने अब वर्षाहरूको प्रक्षेपण गरिरहेको सन्दर्भमा पहिरो आइहालेको खण्डमा चाहे कुनै किसिमको अवरोधहरू आइहालेमा त्यसलाई चाहिँ खुलाउने र सडक मर्मत सम्भार गर्ने, पहिरो पन्छाउनका लागि उपकरणहरू ठाउँ ठाउँमा राख्ने, यी विभिन्न स्थानहरूमा राख्ने र तत्कालै चाहिँ उपकरणहरू प्रयोग गर्न सक्ने गरी हामीले सवारी चालकहरू, हेभी इक्विपमेन्ट अपरेटरहरू पनि व्यवस्था गरेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, हामीले सवारी साधनहरूको यात्रुवाहक सवारी साधन र मालवाहक सवारी साधनहरूलाई चाहिँ त्यसलाई वर्गीकरण गरेर यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता, त्यसपछि अत्यावश्यक सेवा जस्तै खाद्यान्न, औषधिका सवारी साधनहरूलाई चाहिँ प्राथमिकतामा राखेर आपूर्ति व्यवस्थालाई सहज बनाउने गरी चाहिँ यहाँबाट सवारी सञ्चालन गर्ने समन्वय गरेका छौँ यातायात व्यवसायीहरूसँग, विभिन्न निकायहरूसँग। भने तेस्रो कुरा र महत्त्वपूर्ण कुरा, अब यहाँ तत्काल यहाँ रेस्पोन्स गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले सबै सुरक्षा निकायहरूको लाई टोटल यहाँ परिचालन यहीँ नै परिचालन गरेका छौँ। हामी सबै सुरक्षा निकायहरू एकीकृत रूपमा परिचालित हुने गरी र यो ठाउँ ठाउँमा जस्तै सम्भाव्य पहिरोजन्य स्थानहरूमा चाहिँ हामीले।
विदेशबाट आयो अर्को गाडीमा बाटोमा।
दुवैतर्फ सुरक्षाकर्मीहरू 24 घन्टा रहने गरी चाहिँ सवारी भनेर पनि हामीले त्यो पनि समन्वय गरिरहेका छौँ। साथै अब हामी सर्वसाधारण र यातायात व्यवसायीहरूलाई विशेष गरी यो जोखिमपूर्ण स्थानमा यात्रा गर्दा सवारी चलाउँदाखेरि चाहिँ आवश्यक सतर्कता अप्नाएर हेरेर बुझेर मात्रै नहतारिएर होइन मात्रै यात्रा गर्नु हुन हामी एकदम विशेष आग्रह गर्न चाहन्छौँ। आफ्नो ज्यानभन्दा ठुलो केही कुरा हुँदैन, व्यक्तिले नै सर्वप्रथम आफ्नो सुरक्षाको आफै ख्याल गर्नुपर्ने हुन्छ। तसर्थ जोखिमपूर्ण रूपमा कुनै पनि दृष्टिकोणबाट यात्रा नगर्नु अथवा सवारी नचलाउनु पनि हामी अनुरोध गर्छौँ। र विशेष गरी यात्रुवाहक सवारी साधनलाई चाहिँ रात्रिको समयमा भर्सक यो 3 दिन अब यो बर्खाको प्रक्षेपण भएको हुनाले पानी यो अब पहिरोजन्य प्रकोपहरू यहाँ बढी भएको हुनाले हामी चाहिँ 3 दिन चाहिँ रात्रिको समयमा यात्रा नगरिदिनु हुन पनि अनुरोध गर्छौँ। ढिलाइ भएको चाहिँ अहिले मैले यहाँ फिल्डमै आएर हेर्दाखेरि जानकारी पाएको छु र यो नगरिदिनु हुन कसैले लेन अनुशासन उल्लङ्घन गरेमा कडाभन्दा कडा कारवाही गर्ने प्रहरीहरूलाई हामीले निर्देशन दिएका छौँ। तसर्थ लेन अनुशासनको परिपालना गरे मात्रै डेस्टिनेसनमा समयमा पुगिन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
अब यो नजिक फेरि वर्षा पनि हुन्छ भनेर प्रक्षेपण गरेको छ हैन, त्यस्तो अवस्थामा चाहिँ यो राजमार्गमा सवारी साधन कसरी चलाइन्छ?
होइन, पानी पर्यो अब सडकमा चाहिँ कुनै किसिमको अवरोध आयो भने त्यो बेला नचलाउने नै हो, सुरक्षित स्थानमा रहने भनेर नि हामी अनुरोध गर्न चाहन्छौँ। अरू तयारी त मैले अघि भनेअनुसारै हामी गरेका छौँ।
विशेष गरी रातको समयमा सवारी।
होइन, रात्रिको समयमा के अरे सवारी सञ्चालन गर्न यात्रुवाहक सवारी साधनहरूलाई चाहे यात्रुहरूलाई हामी वर्ष दिउँसै बिहान यात्रा गरेर बेलुका गन्तव्यमा पुग्ने गरी मात्र यात्रा गर्नु अनुरोध गरेका छौँ। र चाहे स्थानीय रूपमा बुझेर मात्रै जोखिमपूर्ण स्थानमा हेरेर बुझेर मात्रै यात्रा गर्नु अनुरोध गर्छौँ। हतारिएर यात्रा नगरौँ, 1-2 घन्टा ढिलोले केही फरक पर्दैन। हाम्रो टोटल हाम्रो करिब 90 किलोमिटरको यो राजमार्ग क्षेत्रमा सम्पूर्ण स्थानमा ठाउँ ठाउँमा विशेष गरी जोखिमपूर्ण स्थानमा हामीले प्रहरीहरू 24 घन्टा खटिनु भएको छ। उहाँहरूसँग समन्वय गरेर बुझेर मात्रै यात्रा गर्नु अनुरोध।
म सौनक भण्डारी, म डाक्टर सौनक भण्डारी, भूगर्भविद, खानी तथा भूगर्भविद। अलि पुरानो पहिरोको झरेको मेटेरियलमै सडक छ। अनि यो भाग जुन झरेको टुङ्गोको भाग छ, यसलाई चाहिँ यहाँ सुरक्षा गर्नलाई तलबाट मेसनरी वालहरू लगाइएको थियो। अस्तिको जुन ठुलो पानी, यो माथिको मेटेरियलहरू तल तानियो, त्यसले गर्दाखेरि यो सबै अब क्र्याक भएको छ। यो यहाँदेखि तलसम्म खोलासम्म नै क्र्याक भएको छ, यहीँ भाँसिएको छ। भनेपछि अब पहिला जसरी चाहिँ हामीले सुरक्षा गरेका थियौँ यो मेटेरियललाई, यो स्लोपलाई, त्यसै गरी तलदेखि नै चाहिँ अब वाल लगाएर सुरक्षा गर्छ।
भने यो अझै थप पहिरिएर जोखिम हुने सम्भावना,
अझै एकदम जोखिमको सम्भावना छ। तलबाट सबै कटिङ भइसकेको छ। यो खोलाको चाहिँ यो कटिङ साइडमा पर्छ कृषिको, त्यसले चाहिँ तलको भाग अझै पनि काटिरहेको छ। किनभने अब त्यो वालहरू प्रोटेक्सन वाल त सबै भत्किसक्यो, त्यसले गर्दाखेरि अब त्यो तलको प्रोटेक्सन वालहरू अब फेरि नबनाउने हो भने एकदमै जोखिम छ अहिले।
त्यसो माथिल्लो भेगमा नि पहिरो छ भन्ने होइन, तर
हजुर, माथिल्लो भेगमा पनि झरेको देखिन्छ अस्तिकै पानीले। अस्ति जुन शनिबार, शुक्रबार शनिबारको पानीले माथिल्लो भेगमा दुईवटा स्लाइड भएको देखिन्छ। त्यसको सर चाहिँ तत्कालै ठुलो पानी नआउने भन्ने पर्ला जस्तो देखियो, तर तलबाट त अझ अब यो बगिरहेको खोलाले नै कटिङ भइरहेको छ। यो सबै तल यहाँ बाटोदेखि तलसम्म सबै चिरा नै चिरा परिसकेको छ। त्यस कारणले अब यो अहिलेको लागि यो अहिले असुरक्षित छ।
भनेको मतलब तत्काल यसलाई हामीले समाधान के हुनसक्छ सर? अब?
तत्कालको लागि त अब यहाँबाट पानी छिर्न नदिने नै होला अब यसको अहिलेको लागि चाहिँ, तर अब यो लङ टर्ममा भनौँ न पछि समयको लागि त तलबाट स्ट्रक्चर बनाउनु नै।
कृष्णभीर अब पहिलेदेखिको पहिरो अलिकति कम भएको अवस्थामा पनि अस्तिको बाढी र तल पानीको सतह बढ्नाले चाहिँ तलबाट लगाइएको वाल नै पानीले बगाएको कारणले यो एकदम माथिको प्रोटेक्सन वालहरू पनि झरेर ज्यादै जोखिमपूर्ण देखिएको छ। अब हामी अहिले एकतर्फी रूपमा सञ्चालन गरेका छौँ। अब यहाँ दुवैतर्फ सुरक्षाकर्मीहरू राखेर र यो स्थलगत रूपमा हेर्दा र प्राविधिक दृष्टिकोणले गर्नुपर्ने कार्यहरू हामीले सडक कार्यालयहरूलाई अनुरोध गरेका छौँ। आज खानी भूगर्भ विभागबाट पनि विज्ञहरू आएर त्यही भन्नुभएको छ। अब यसको प्राविधिक दृष्टिकोणले यसलाई संरक्षण गर्ने, सडक जोगाउने कुराहरू उहाँहरूले आवश्यक व्यवस्थापन गर्नुहुन्छ। पनि हामीले यात्रा र सवारीलाई व्यवस्थित गर्नलाई दुवैतर्फ प्रहरीहरू यहाँ 24 घन्टा राखेर यसको निगरानी गरेर हामी आवश्यक व्यवस्था मिलाउँछौँ।